र ध्यानको समय भएको छ, अब सुरु गरौँ होला। सबैले आँखा बन्द गरिदिनुहोस्। सत्काय दृष्टि कति जरुरी छ भन्दाखेरि देवलोक ब्रह्मलोक त जान पाइन्छ, तर के गर्नु, एक दिन तल झर्नुपर्छ। भगवान्ले यसरी उपदेश गर्नुभएको छ योगीहरू। शरीरलाई सिधा पारेपछि मन बाहिर नजाओस्। समाधि न भिक्खवे यथाभूता पजानाति रे भिक्षु। किन हामीलाई सम्मादिष्टि, जब तक सम्मादिष्टि होइन हामीले बाटो लागेको हुन्न। तपाईँलाई धेरै त सम्मादिष्टि भइसक्यो, म छैन मेरो छैन भनेर सुनेर त बुझिसक्नुभयो। अब खण्डबाट आफ्नै ज्ञानको आँखा खोलेर हेर्नुहोला। यो मंसको, यो हाम्रो आँखाले हेरेर त देखिन्न, त्यसलाई ज्ञानको आँखा खोल्नुपर्छ। अनमतका संसारमा हामीले कहिले यो सत्य बुझ्न पाइएको थिएन योगीहरू। सत्य भन्ने सही भएकोलाई भन्छ, सही आर्य सत्य, दुःख आर्य सत्य, समुदय, समुदय गएर दुःख पाइयो, समुदय गएर दुःख पाइयो, दुःखबाट समुदय, समुदय दुःख, समुदय दुःख, दुई सत्यमध्ये घुम्दा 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 कति लामो समय भयो हाम्रो भने कहिले पनि मार्ग सत्य र निरोध सत्य कहिले सुन्न पनि पाइएको थिएन। यतिखेर तपाईँहरूको ठुलो मौका छ, सुन्न पनि पाइएको छ। सुनेर आफ्नो मनमा ज्ञान लगाएर हेरिदिनु होला। किन मनमा त लडाइँ हुन्छ, उसले बाहिर तान्छ। किन हाम्रा गोइङ्का गुरुजीले पनि एउटा उपमा दिनुहुन्छ, आगोमा दाउरा जति हाल्दो हुरहुर जल्छ र त्यतैतिर तान्छ। अब हामी बाइस्कोप हेर्न गयो पहिला पहिला रङ्गुनमा, 30-40 वर्ष अगाडि सुइडौँ भयामा साउन्ड आइ पोयो भन्छ, के पोयो भन्छ, रातभरि हेऱ्यो कति राम्रो के कति राम्रो नाटकहरू पैका ठाउँने गएर कति निन्द्रा बिग्रिएर जान्छ, मच्छरले कति टोक्छ, रातभरि हेर्न सकिन्छ। ध्यान बस्नु भनेपछि मान्दैन मन, खुट्टा दुखो ज्यान दुखो, कहिले मन कता जान्छ कहिले तान्छ, तान्ना तान घमासान लडाइँ गर्नुपर्छ, नगरी पनि हुन्न। अघि पनि मैले भने होइन, हामीसँग लडाइँ गर्ने हतियार पाँचवटा मात्रै छन्, श्रद्धा, उरिया, सती, समाधि, प्रज्ञा। यी पाँचवटा चाहिँ हमेसा यिनीहरूलाई के गर्नुपर्छ, दाउ उद्या जस्तो हमेसा यसलाई जागरण गराउनुपर्छ। श्रद्धालाई पनि बलियो श्रद्धा बनाउनुपर्छ, कच्चो श्रद्धाले हुन्न। पृथकजन कस्ता भन्दा ए भन्ते भन्ते कस्तो कस्तो कति कहाँ आउनु के हो यो त्यो उता उता भन्छन्। अलिक दिन मन पऱ्यो भने यो भन्ते यस्तो यस्तो भन्छ, त्यसो होइन। जब कल्याण पुरुषन भन्ते भन्तेले जेसुकै गरोस् उसले वास्तै गर्दैन, भन्तेले नराम्रो गरोस् उसले भोग्छ। श्रद्धा पनि चार प्रकारको छ नि त, हाम्रो निर्मल आर्यले लेख्नुहुन्छ कहिले कहिले। अब भगवान् सारीपुत्र उनीहरूको त श्रद्धा त हामीले त्यो भेट्ने, हामी चाहिँ अचल श्रद्धा बहुत जरुरी, तोतापन श्रद्धा फियाउँ चुजायामी श्रोतापनको श्रद्धा। प्रसन्न श्रद्धा त एकछिन आयो, आएर मसँग भेट भएकोबाट नमस्कार भन्यो, नमस्कार नमस्ते भन्यो, के गऱ्यो के गऱ्यो, एकछिनमा अलिकति चित्त बुझेन भने यो भन्थे यस्तो यस्तो हो, त्यस्तो चाहिँ नगर्नु। त्यो कच्चो श्रद्धा हो। अचल श्रद्धा हुनुपर्छ। फया टिया ताङ्गा भगवान् धर्म सङ्घमा कहिले नबिग्रिने श्रद्धा, त्यो चाहिँ श्रोतापनको श्रद्धा छैन भने हुनको लागि कोसिस गर्नु हो। अचल कहिल्यै नहट्ने भगवान् धर्म सङ्घ र कर्मको कर्मफलमा त्यो पक्का भएको मान्छे चुला सोतापन्न होति रे। हिमेन कम्मेन विपासको बुद्ध शासने लद्धा सासो लद्धा पठितो नियत गतिको होति चुला सोतापन्न होति भनेर त्यसरी भन्नुभएको छ। त्यस कारणले कोसिस गर्नुहोस्, अमूल्य समय छ। यतिखेर यो खाइमा हेर्नुहोस्, छिन स्टेटमा आउनुहोस्, न ध्यान बस्न छोडिनुहोस्, खाना लाउन पनि दुःख भएर पोका लिएर कुद्नुपर्छ। धन्न हामी त्यसमा त छैनौँ, हामी त ठुलो भाग्य हो।
नेपाली भन्दै पनि म्यानमा भन्तेहरू आउने जाने हुन्छन्। अहिले कति सजिलो छ, युट्युबमा भयो जेमा पनि धर्म सुन्न पाइन्छ। सुनेर आफूलाई अब जुन चाहिँ आफूलाई प्रष्ट देखिन्छ त्यसलाई हेर्नु। जति समाधि भयो उति छर्लङ्ग प्रष्ट देखिन्छ। त्यो भएर भगवान्ले रुख मुली वा अरे, रुखको मुनि भए पनि सुनसानमा भए पनि कमरामा पनि सबै सुनसान भयो भने ठक्क बस्नुहोला। यहाँ त एक दिनको एकछिनको संक्षिप्त मात्रै हो, काम चाहिँ नगरी हुन्न।